नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आजको 6 प्रश्नमा यति बेला नेपालको भू राजनीतिमा भारत, चीन र अमेरिकाको चासो निकै बढेको देखिन्छ र त्यसो त पछिल्लो पटक चीनको चासो र अमेरिकाको चासोलाई पनि निकै गम्भीरतापूर्वक हेर्न थालिएको छ परराष्ट्र मामिलामा। र यसै सन्दर्भमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुने भनिएको छ र यो नेपाल भ्रमण आशावादी रूपमा अगाडि बढेको छ। र पहिलो पटक नेकपाको एकीकरण भएपछि स्कुल विभागको प्रशिक्षणमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुख सोङ ताओले सो प्रशिक्षणको उद्घाटन गर्ने भनिएको छ र प्रशिक्षणको उद्घाटनकै लागि पनि चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू नेपाल आउँदैछन् र यो जुन खालको सम्मेलन हुँदैछ यो सम्मेलनमा राजनीतिक प्रतिवेदनहरू प्रस्तुत गरिनेछ र छलफल गरिनेछ भनिएको छ। र यो विषयलाई पनि परराष्ट्र मामिलाका जानकारहरूले अर्थपूर्ण रूपमा लिइरहेको अवस्था छ। र त्यसै गरी अमेरिकाले अगाडि सारेको स्ट्राटेजीमा पनि नेपाललाई मुख्य पात्रको रूपमा की रोलमा राखिएको छ भने र चीनले अगाडि सारेको बीआरआईमा पनि नेपाललाई महत्त्वपूर्ण हिस्सेदारको रूपमा राखिएको छ। यो मामिला पनि निकै चर्को विषयको रूपमा उठिरहेको छ। यिनै सन्दर्भहरूमा परराष्ट्र मन्त्रालयमा लामो समय काम गरिरहेका क्यारियर डिप्लोम्याट्स र त्यसैगरी परराष्ट्रविदहरूले यति बेला विभिन्न कोणबाट व्याख्या विश्लेषण गरिरहेको अवस्था पनि छ। यसै सन्दर्भमा आज हामीसँग पूर्व राजदूत तथा क्यारियर एम्बेसडर्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष डाक्टर रामभक्त ठाकुर स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयसँग परराष्ट्र मन्त्रालयमा बसेर काम गर्नुभयो, बिताउनु भयो। अहिले भारत, चीन, अमेरिकाको चासो अथवा इन्ट्रेस्ट जे भनौँ नेपालमाथि बढ्यो भनिएको छ। वास्तवमा नेपालको परराष्ट्र नीति यति बेला कुन रूपमा अगाडि बढ्न खोजेको होला? तपाईँहरूले त विभिन्न कोणबाट हेर्न थाल्नुभएको छ।
हो, तपाईँले ठिक भन्नुभयो। अहिले चाहिँ नेपालमा पहिले जस्तो होइन, नेपालमा एउटा ठुलै किसिमको बदलाव आएको छ राजनीतिक भू राजनीतिक अवस्थाले गर्दाखेरि। त्यसमा चाहिँ भयानक र बहुतै महत्त्वपूर्ण रोल खेल्ने बीआरआई र एसिया पेसिफिक स्ट्राटेजी, यो दुईटाले गर्दाखेरि अहिले यहाँ धेरै नै उथलपुथल र गर्मी भएको छ। त्यो अब डर के छ भने नेपाल, चीन, भारत र अमेरिकाको एउटा मिटिङ पोइन्ट अब नेपाल हुन्छ र त्यो मिटिङ पोइन्टले गर्दाखेरि भोलि यिनीहरूको त द्वन्द्वले गर्दाखेरि नेपालमा शान्ति र विकासको ठाउँमा झन् चाहिँ द्वन्द्व निम्ताउने या झन् उथलपुथल हुने, झन् नेपालले खराब हुने त्यो पनि सम्भावना हुनसक्छ। त्यसले नेपाल एकदम सतर्कतापूर्वक यसमा चाहिँ दुइटै सबैलाई तिनटै पक्षलाई सन्तुलित रूपमा लिएर अगाडि बढ्नुपर्छ।
विश्वका शक्तिशाली राष्ट्रहरू नजिक आउँदा कि नेपालमा खतरा हुन सक्छ र अमेरिका र चीनको मित्रता बढ्नु त राम्रो होला नि।
हो, यही कुरा हो, यही हामीले बुझ्नुपर्छ। यो दुईटा शक्ति मिले पनि नेपाललाई खतरा छ, किनभने खेल्ने ग्राउन्ड चाहिँ त्यही हाम्रो नेपाल हो। जस्तो चाहिँ घाँसको चौर हुन्छ, दुईटा साँडे जुधे भने पनि त्यही घाँस नाश गर्छ, मिले भने सबै घाँस खाइदिन्छ। भनेपछि यो चाहिँ यिनीहरू हामीलाई चाहिँ राम्रो नराम्रो दुइटै हुन डिपेन्ड के गर्छ भने हामी यिनीहरूलाई कसरी व्यवहार गर्छौँ र यिनीहरूलाई कुन किसिमले सञ्चालन नेपालमा चाहिँ सहयोगको सञ्चालन गर्न दिन्छौँ, त्यसमा डिपेन्ड गर्छ।
जस्तो चीनले अगाडि सारेको बीआरआईमा पनि नेपाललाई नजिकको हिस्सेदारको रूपमा लिएको छ र अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्राटेजीमा पनि रणनीतिमा पनि नेपाललाई की रोल मुख्य पात्रको रूपमा लिएको छ।
हो,
यसो गर्नुको के अर्थ थियो र?
अवश्य अवश्य छ। हेर्नुहोस्, यसमा चाहिँ बीआरआई 2013मा चाहिँ चिनले चाहिँ स्टार्ट गर्यो, सी जिनपिङले। उहाँले गरेको यो टेको इनिसिएटिभ के हो भने चिनको एउटा ग्लोबल एउटा एम्बिसन थियो, पुरा विश्वमै एउटा चाइनाको आर्थिक प्रभाव र एक किसिमको आर्थिक कोलोनी जस्तै पनि बनाएर चाहिँ, जस्तै चिनले चाहिँ अप्रत्यक्ष रूपमा संसारभरि आफ्नो सामान ढाकेको छ, त्यस्तै बीआरआईको पहिलेको सिल्क रोडकै अवधारणा हो। त्यसमा पुरा संसारमा चाहिँ चिनिया प्रभाव होस् भनेर बीआई लिएर आएको हो। एसिया पेसिफिक कस्तो छ भने चिनको प्रभावलाई चाहिँ यस्तो नहोस्, त्यसलाई काउन्टर गरौँ, त्यसलाई रोकौँ र यो अमेरिकामा या वेस्टको चाहिँ या यो चाहिँ पश्चिमी मुलुककाहरूको जुन चाहिँ सिद्धान्त छ त्यो डिफिट हुन नजाओस्, त्यसको चाहिँ प्रभाव कम नहोस्। किनभने अब चिनले 2030 सम्म चाहिँ अमेरिकाले नै उछिनेर विश्वको एक नम्बरको शक्ति बन्न खोजिरहेछ।
आर्थिक रूपमा पनि अहिले त आर्थिक रूपमा नम्बर 2 छ। पिपिपीको हिसाबले गर्नुभयो भने चाइना अहिले नम्बर 1 भइसकेको छ, तर रियल भ्यालुजको हिसाबमा कुरा गर्नुहुन्छ भने चाइना अहिले पनि नम्बर 2 छ वर्ल्डमा र अबको चाहिँ 10 वर्षमा चाहिँ चाइना चाहिँ अमेरिकालाई उछिनिदिन्छ र भने नम्बर 1 पावर भएपछि अमेरिका त तर्सिने नै भइगयो, वेस्ट तर्सिने नै भइगयो। त्यसले गर्दाखेरि यो चाइनाको यो प्रभावलाई कसरी रोक्ने? फेरि बिआरआईमा चाहिँ कुनै यस्तो छैन, हेर्नु यो सामरिक होइन। जब चाहिँ एसिया एन्ड पेसिफिक चाहिँ एउटा सामरिक हो, त्यसमा चाहिँ सेक्युरिटीको कुराहरू छन्, बिआरआईमा सेक्युरिटीको कुरा छैन। हेर्नुहोस्, यो इकोनोमिक कोअपरेसन गर्दै इन्फ्रास्ट्रक्चर बनाउँदै संसारभरि बढ्ने भनेपछि फिलोसफिकली एउटा राम्रो आइडिया हो र यसलाई सबैले समेटेर लिएर जाउँ भनेर बाहिरबाट देख्दाखेरि त्यस्तो देखिन्छ।
इन्डो पेसिफिकमा नि
यसमा चाहिँ हजुर त इन्डिया पेसिफिकमा के छ भने सेक्युरिटीको एस्पेक्ट आइसक्यो। त्यसमा कस्तो छ भने सोसल, त्यहाँ तिनवटा कम्पोनेन्ट छ त्यहाँ, पोलिटिकल, सोसल र थर्ड चाहिँ सेक्युरिटी। अब पोलिटिकल जुन हिसाबले चाहिँ फ्रिडम इत्यादिहरू हुने, ट्रान्सपेरेन्सी हुने, ह्युमन राइट्स हुने, यी सब छँदैछ। सोसलहरूमा चाहिँ कस्तो भने बाढी नियन्त्रण गर्ने, फुडको सेक्युरिटी दिने, त्यसमा चाहिँ स्थिरता आओस् भन्ने चाहिँ त्यस्ता किसिमका कुराहरू छन्। भनेपछि सामरिकमा कस्तो छ भने आर्म्स कन्ट्रोल गर्ने, आर्म्सको चाहिँ ड्रग्स ट्राफिकिङ नहोस्, आर्म्स ट्राफिकिङ नहोस्, न्युक्लियर इनर्जीका कुराहरू चाहिँ यताबाट उता चाहिँ इलिगली ट्रान्सफर नहोस् भनेर त्यसलाई सबै रोक्ने भनेर त्यो पनि कम्पोनेन्ट छ। भनेपछि
जस्तो म यहाँलाई सोध्न चाहेँ, दुवै चीन र अमेरिकाको चासो नेपालमाथि बढ्दा नेपाललाई अप्ठ्यारो पर्छ भन्नुभयो नि तपाईँले, होइन?
हो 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 अब यसमा राइट।
के आधारमा अप्ठ्यारो पर्छ? हामीलाई फाइदा पनि हुने अवसर होला नि त।
अब पहिले त्यही बुझ्दाखेरि पहिले हामीले दुईवटा बुझ्नु पऱ्यो कि बिआरआईमा के छ र एसिया पेसिफिक के हो भने यो दुईवटा बुझ्नु पऱ्यो। हामीले संक्षेपमा बुझ्यौँ, बिआरआई भनेको इकोनोमिक इनिसिएटिभ हो। उतातिर के भने त्यो economic initiative, social initiative plus चाहिँ सेक्युरिटी इनिसिएटिभ, तिनवटा चिज छ त्यहाँ। त्यसमा चाहिँ त्यो पार्टमा त्यसले गर्दाखेरि अब मैले के देखेँ भने अब हेर्नु, अब बिआरआईबाट सुरु गर्नुहुन्छ।
त्यसमा खतराहरू के के हुन सक्छन् त?
बिआरआई कस्तो हो भने अहिले त्यसमा चाहिँ 3000 भन्दा बढी चाहिँ प्रोजेक्टहरू छन् त्यहाँ पुरा संसारभरि लिएर जानलाई। अस्ति मात्रै चाहिँ विद्यादेवी भण्डारी हाम्रो राष्ट्रपतिजी पाल्नुभयो चाइनामा, त्यो बिआरआईकै सम्मेलनमा चाहिँ भाग लिन जानुभयो। त्यहाँ 116 देशहरूका मान्छेहरू आएका थिए र त्यहाँ चाहिँ धेरै सम्झौताहरू भए, जसमा नेपालको पनि दुईवटा चाहिँ प्रोजेक्टहरू चाहिँ स्वीकार गरियो। अब यसरी चाहिँ बिआरआईले चाहिँ एउटा इकोनोमिक इनिसिएटिभ लिएर हिँडे तापनि यसमा चाहिँ यति आर्थिक भार छ कि नेपालले थाम्न सक्दैन। त्यसैले हामीले चाहिँ गाह्रो हुने कुरा के भने
बिआरआई र इन्डो पेसिफिक रिलेसनमा भारत कहाँ छ, हामी कहाँ छौँ?
त अब यो ठिक छ
किन भारत पनि हामीसँग एकदम नजिकको परम्परागत सम्बन्ध भएको नजिकको राष्ट्र छ।
हो। अब यसमा यो बुझौँ हामी कि पहिले बिआरआईमा के भने इकोनोमिक यति चाहिँ हाम्रो ऋण बोक्नुपर्ने अवस्था हुन्छ, किनभने केरुङबाट चाहिँ हामीले यहाँसम्म काठमाडौँसम्म रेल ल्याउनलाई 1 किलोमिटरमा पनि कमसेकम कम्तीमा पनि 2 अरब डलर चाहिँ लाग्छ 1 किलोमिटरको सडक बनाउनलाई। भनेपछि यो 75 किलोमिटर 76 किलोमिटरको जो बाटो छ त्यो बनाउनलाई, किनभने जम्मै चाहिँ 98% सुरुङ र चाहिँ एकदम ठुल्ठुला ब्रिजहरू बनाउनु पर्ने हुन्छ, त्यहाँबाट चाहिँ सबै ल्याउनु पर्ने के बिआरआईका चाहिँ ट्रेन चल्नुपर्ने। भनेपछि त त्यो के भने तपाईँले 1 किलोमिटर बनाउँदाखेरि उनीहरूले चाहिँ उता सिगाचेबाट चाहिँ केरुङसम्म ल्याउँदैछन्, त्यहाँ 1 किलोमिटरमा उनीहरूलाई 2.30-35 अरब परिरहेछ।
चीनले धेरै खर्च गरेर रेल ल्याउने महत्त्वाकांक्षी परियोजना अगाडि त सारिसकेको छ, लुम्बिनीसम्म ल्याउने र त्यो मार्केट चाहिँ भारतीय बजारसम्म पुग्ने, होइन?
हो, त उसले आफूलाई त गर्यो। अब हो, त्यसैले त उसले आफूलाई त गर्यो। अब नेपालबाट चाहिँ यति जानलाई हाम्रो क्षमता छैन। हाम्रो क्षमता नभएपछि भोलि चाहिँ हामी श्रीलङ्का जस्तै चाहिँ हामीले चाहिँ 99 वर्षको लागि चाहिँ हामीले त्यो पोर्ट दिइदिए जस्तै हामीले पनि नेपालको चाहिँ सर्टेन भाग चाहिँ ल चाइना तिमीले चाहिँ 99 वर्ष ल्याऊ, हामी पैसा तिर्न सक्दैनौँ भनेर जान्छौँ कि क्या हो? त्यो अवस्थामा भएपछि हामी सावधान हुनु पर्यो।
त्यो खालको डर पनि छ र
हो, त्यही डर छ, किनभने त्यहाँ पैसा जति लाग्छ त्यो पैसा हामीले तिर्नै सक्दैनौँ। के भने त्यहाँबाट त सामान के भने चाइनाको सामान
यदि चीनले चाहेर नेपालसम्म रेल ल्याउने र हामी निर्माण गरिदिउँ भन्ने चाहन पनि सक्छ नि त।
हो, त्यही त्यो हुँदैन, त्यो चिनले चाहेकै छैन। किनभने यति पैसा इन्भल्भ छ कि त्यो पैसा चाहिँ चिनले चाहिँ नेपालले नै तिरोस्, हामी यसलाई गिफ्ट पनि दिन सक्दैनौँ, एड पनि दिन सक्दैनौँ, कुनै किसिमको डोनेसन हुँदैन यसमा। यो चाहिँ प्योर चाहिँ एउटा व्यापारिक सम्बन्ध हो।
भनेर चाहिँ चिनले भनिरहेको छ। र हामी हच्किने कारण त्यही हो, किनभने हामीले त्यहाँ श्रीलङ्कामा देखिसक्यौँ, उता पाकिस्तानमा देखिसक्यौँ, अफ्रिकन कन्ट्रीमा देखिसक्यौँ, उनीहरू ऋणले चाहिँ लादिसकेका छन् र उनीहरूको हालत खराब छ। त्यसले गर्दाखेरि हामी बिआरआईमा यसो तर्सिने, किनभने हेर्नुहोस् न, चाइना सामान आउँछ तर यहाँबाट फर्किने के त, तिर्ने के, हामी तिर्न त केही पनि सकिरहेको छैन। अहिले पनि चाइनाबाट 1 खरबभन्दा बढीको चाहिँ हामी इम्पोर्ट गर्छौँ र हाम्रो चाहिँ यहाँ 3, 4, 5 अरबको चाहिँ सामान जान्छ। भनेपछि यो चाहिँ बिआरआईमा भयो। एसिया पेसिफिकमा के छ भने हामी सेक्युरिटीबाट मात्रै चाहिँ अलिकति सचेत हुनुपर्छ, किन हाम्रो चाहिँ भनाइ, नेपालको भनाइ पनि यो छ कि चाहिँ यो असंलग्न राष्ट्र हो, हामी चाहिँ कुनै एलायन्समा र स्ट्रेटेजीमा जाँदैनौँ। भनेपछि ठिक छ, स्ट्रेटेजीमा नजाने, एलायन्समा नजाने, तर जुन चाहिँ इकोनोमिक र सोसल आस्पेक्ट छ त्यहाँ, त्यसमा त हामी पार्टिसिपेट गर्न सक्छौँ। र जुन चाहिँ सेक्युरिटीका पार्ट छ त्यसमा हामीले अन्तर्राष्ट्रिय चाहिँ युनाइटेड नेसनको चाहिँ फ्रेमवर्कभित्र बसेर हामीले चाहिँ काम गर्न सक्छौँ।
हामी चीनतर्फ हाम्रो सम्बन्ध विस्तार गर्नु परेको कारणले भारतले नाकाबन्दी गरिदिने, अप्ठ्यारो बनाइदिने कारणले पनि त हो नि। विगतमा त्यो चाहिँ तितो यथार्थ हामीले भोग्नु पर्यो, दुःख पाउनु पर्यो, होइन?
हो हो, राइट। त्यसैले अब यो तपाईँको यो पोइन्टमा पस्नुभन्दा म यतातिर एक लाइन भनेर कन्क्लुड गरिदिउँ। त्यसैले एसिया पेसिफिक चाहिँ स्ट्रेटेजी या एलायन्स जो भनिरहेको छ त्यो शब्दले हामीलाई एलर्जी छ कि नेपाललाई।
म यो विषयमा आउँछु।
हजुर,
दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। यतिखेर पालो भएको छ विश्रामको। 6 प्रश्नमा फेरि पनि स्वागत छ यहाँहरूलाई। आजको 6 प्रश्नमा हामी नेपाल, भारत, चीन र अमेरिकासँगको सम्बन्धको बारेमा चर्चा गर्दैछौँ। हामीसँग पूर्व राजदूत डाक्टर रामभक्त ठाकुर स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यहाँहरू लामो समय परराष्ट्र मन्त्रालयमा बिताउनु भयो। अलिकति म चीन र भारतकै सम्बन्ध जोड्न चाहन्छु र पछिल्लो पटक चीनले नेपाललाई नजिक बनाउन खोजेको देखिएको छ भने भारतले पनि नेपाललाई प्रयोग गरिरहेको देखिन्छ, होइन?
हो, त्यस्तो देखिन्छ, तर प्रयोग त दुइटैले गरिरहेछ। चिनले पनि नेपाललाई प्रयोग गरिरहेछ अहिले, किनभने उसले एसिया पेसिफिकलाई काउन्टर गर्नु छ, र भारतले नेपालमा चाहिँ जुन किसिमको चाहिँ उसको चाहिँ अग्रगामी भूमिका भइरहेछ या प्रयोग गरिरहेछ, त्यो के भने चिनको त्यो बढी प्रभाव नहोस् भनेर हो। त्यो चाहिँ यो उनीहरूको आफ्नो आफ्नो नेसनल इन्ट्रेस्टको कुरा हो।
चीनले नेपाललाई माया गर्न खोज्दा भारत त्रसित हुनुपर्ने कारण छ र?
भारत यो माया होइन, बिआरआई भनेको माया होइन, यो त बिआरआई भनेको चाइना
नेपालमा रेल ल्याउने कुरा गरेको छ, बाटोहरू खोल्ने भनेको छ, नाकाबन्दीको समस्यापछि हामी उत्तरी नाकामा जानुपर्ने हाम्रो बाध्यता रह्यो, होइन?
हो। यो कुरा ठिक हो, त्यहाँसम्म ठिक हो, तर चाहिँ बिआरआई भनेको नेपालले माया गर्ने होइन, यो उसको अन्तर्राष्ट्रिय दृष्टि हो। विश्वभरि पुग्नलाई नेपालको थ्रु जानै पर्छ र नेपालको थ्रु जानलाई चिनको चाहिँ सबै स्वार्थ पुरा हुन्छ र त्यसमा चाहिँ हामी अर्बौँ अर्बौँ डलर ऋण लिएर बसेर चाहिँ थचिनु भने राम्रो होइन भनेर मात्र बन्या हो। त्यसमा नेपालको चाहिँ
तर हामी त्यो बाटो चीनलाई तिमी आफै बनाऊ भन्नु पनि सक्छौँ नि, सक्दैनौँ?
त चिन चाहिँ मान्दैन। चिनले चाहिँ नेपालले चाहिँ एउटा व्यापारिक कुरा हो, नेपालले यसको सहभागी हुनैपर्छ, यो पैसा आफै तिर्नुपर्छ भनेर भनिरहेछ। त्यसैले हामीलाई गाह्रो भइरहेछ। उता बिआरआईमा चाहिँ अलिकति हामीले
अनि बिआरआईमा उता भारतले हस्ताक्षर नगरेको अवस्था पनि छ नि त।
बिआरआईमा ठिकै छ नि, भारतले गर्दा, किनभने चिन चाहिँ जहाँ पस्यो भने नेपाल गर्न साथै त भारतको चाहिँ माथि नर्थ इन्डियाको कमसेकम 50-60 करोडको त व्यापार तुरन्तै पाउँछ मार्केट उसले। भनेपछि इन्डिया त खतम हुन्छ। इन्डिया अहिले चाहिँ के सपना देखिरहेछ, अबको चाहिँ 5 वर्षमा चाहिँ 5 ट्रिलियन चाहिँ इकोनोमी गरिदिने भनेर। र यदि चाहिँ उसको व्यापार खतम भयो र चाइनिज सामान पस्यो भने उसको इन्डस्ट्री सब धराशायी हुन्छ, ऊ त एकदम विफल हुन्छ। यतातिर
तर पछिल्लो पटक सी जिनपिङ र नरेन्द्र मोदीको सम्बन्ध पनि राम्रो बन्दै गएको देखिन्छ।
हो सम्बन्ध राम्रो बन्नु देखिन्छ भने त्यसको एउटा कारण छ, हेर्नुहोस्। त्यो कारण के हो भने आतङ्कवाद। आतङ्कवादलाई दुइटालाई नजिक ल्याएको हो। यता चिनमा पनि आतङ्कवादको चाहिँ प्रभाव परिरहेछ, उता भारतमा पनि आतङ्कवादको प्रभाव परिरहेछ। यी तिमीहरूले चाहिँ यदि उनीहरूले यो अन्डरस्ट्यान्डिङ गरेका छन् कि हामी आपसमा लड्यौँ भने आतङ्कवादले हामीलाई डुबाउँछ, मैले पनि केही न केही नाश गर्नुपर्ने हुन्छ, तिम्रो पनि केही न केही नाश हुन्छ। त्यस हुनाले त्यो आतङ्कवादलाई ख्याल गर्नु र तिमी हामी एउटा चाहिँ कमन पोजिसन लिएर हिँड्नुपर्छ। र चाहिँ
सी र मोदीको रिलेसन पछाडिको कारण अरू पनि होला नि।
एउटा त सबभन्दा इम्पोर्टेन्ट कुरा यही हो। र उसले चाहिँ बिआरआईलाई चाहिँ ल्याउन चाहन्छ, त बिआरआईमा आएपछि भारत पनि स्योर के हुन चाहन्छ भने उसलाई नोक्सान नहोस् भन्ने जसले पनि चाहन्छ। चिनले चाहिँ आफ्नो चाहिँ सट्ट वर्चस्व बनाएर जान्छ, भारतले पनि चाहन्छ कि हाम्रो नोक्सान नहोस्। त्यसले ऊ चाहन्छ कि त्यो एउटा साझेदारी भनेपछि आम्दानीमा पनि साझेदारी होस् भन्ने चाहिँ चाहन्छ।
यति बेला भारतले कसरी हेरिरहेको होला हामी कल्पना गरौँ कि नेपालको भूराजनीतिमा अमेरिका र चीनको चासो बढिरहँदाखेरि दक्षिणी छिमेकीको आशय के होला?
अब भारत त हेर्नुहोस्, त्यो एसिया पेसिफिकको हिसाबले त अमेरिका इन्डिया चाहिँ अहिले परेसान छैन, उसले चाहिँ ठिकै छ, नेपाल पनि सँगसँगै हिँडोस्, एसिया चाहिँ इन्डो पेसिफिकमा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सकौँ, परमाणु हतियारहरूको ट्रान्सफर नहोस्, इलिगल आर्म्सहरू नजाओस्, ड्रग्सहरू नजाओस्, यसको कन्ट्रोल होस्, यो भन्न खोजेको हो।
तर नेपाल जस्तो एउटा सानो मुलुकलाई होइन अब चीनतिर जाने कि अमेरिकातिर जाने भन्ने त अप्ठ्यारो यति बेला भएको छ नि।
हामी जाने कुरामा होइन, हामी त के भने त्यो विषय या जो कार्य छ त्यसमा हामीलाई के फाइदा हुन्छ त्यो देशको हित हेरेर हामीले गर्ने कुराहरू हुन्। चिनमा पनि होइन, भारतमा पनि होइन।
अर्को कुरा, चिनिया विदेश मन्त्री वाङ यीको भर्खरै नेपाल भ्रमण भएको छ होइन, र भ्रमणमा नेपाललाई विभिन्न खालको सहयोगहरू दिने, त्रिपालहरू लगायतको सामग्री दिने, मनाङमा हस्पिटल बनाउने कुरामा सहमति पनि भयो र चिनिया भाषा चाहिँ नेपालमा सिकाउने भन्ने पनि कुराहरू उठेको छ। परराष्ट्रविदको नाताले यो भ्रमणलाई कसरी लिनुभएको छ?
यो भ्रमणलाई त मैले चाहिँ उहाँको राष्ट्रपतिको भ्रमणको तयारीको लागि आएकोमा त मलाई के भन्नु, त्यो स्वाभाविक हो। परराष्ट्र मन्त्री आउनुहुन्छ र राष्ट्रपतिको भ्रमणको चाहिँ यदि हुनेवाला छ भने त्यो तयारी गरेर जाने, सबै हेर्ने, के कुरा गर्ने, के लिने दिने, सुरक्षा के छ इत्यादि सबै व्यवस्था हेरेर जाने भनेको चाहिँ एउटा हामीले पनि गर्ने हो, उहाँहरूले पनि त्यो गर्ने हो। तर त्यो उहाँ चाहिँ यो क्रममा उहाँले त्यो तिनवटा चाहिँ एग्रिमेन्ट गरेर जानुभयो। एउटा मनाङमा चाहिँ 30-40 करोडको चाहिँ अस्पताल, 5000 टेन्ट र नेपाली जिल्लाहरूमा चाहिँ चाइनिज शिक्षकहरू आएर पढाउने भन्ने कुरा नेपालको हितमा होइन। हामीले कमसेकम यो 30-40 करोडको चाहिँ ऋण त्यो डोनेसन नलिए पनि हुन्थ्यो, त्यो त हामीले नै गर्न सक्थ्यौँ। त्यति पनि सरकारले गर्न सक्दैन भने सरकारको चाहिँ यो असक्षमता र चाहिँ सरकारको चाहिँ निष्क्रियता नै हो, यो म मान्छु। किनभने यो 50 करोड त के हो र, कसैले पनि एउटा दिनु त हामी 50 करोड त एउटा संस्थामा दिइरहेको हुन्छौँ, एउटा वडाले खर्च गरिरहेको हुन्छ, त्यो चाहिँ त्यो एउटा देशसँग माग्नु भनेको हामीले यसलाई चाहिँ स्वीकार गर्नु हुँदैन थियो। 5000 टेन्ट लिनु भने के जरुरत थियो? यस्ता यस्ता कुरा लिएर नेपालले
जस्तो अहिले पछिल्लो पटक हामी भारतीय मिडियाबाट पनि त्यो कुरा थाहा पाइरहेका छौँ कि नेपालमा अहिले चाइनिज इन्टेलिजेन्स अथवा अरू विदेशी गुप्तचरहरू पनि प्रवेश गरिरहेको अवस्था छ भन्ने गरिन्छन्, यो के हो?
हुनसक्छ। अब यो चाहिँ टिचर नै आइराख्नु भएछ, हामीलाई आवश्यकता छ कि छैन? यो त चाइनिज हरेक स्कुलमा आएर चाहिँ चाइनिजहरूले नै पढाउनु पर्ने त्यो कुरा छैन। पहिला के गर्थ्यौँ हामीले, चाइनिज भाषा सिक्नु पऱ्यो, हाम्रो आफ्नो नेपाली पठाउँथ्यौँ चिनमा, ऊ पढेर आउँथ्यो, आफ्नो मान्छेलाई हामी पढाउँथ्यौँ, त्यो पो तरिका हो
तर भाषा जान्दा सजिलो हुन्छ नि त।
त। हो ठिकै छ नि त, हाम्रै मान्छे हामी पठाउँथ्यौँ, चिनमा पढेर आउँथ्यो र हाम्रो मान्छेलाई पढाउँथ्यो, हाम्रो विद्यार्थीलाई पढाउँथ्यो, त्यो पो तरिका हो कि चाइनिजलाई नै बोलाएर चाहिँ जिल्ला जिल्लामा राखेर चाहिँ ल यहाँ बस र चाहिँ सबै हेर भनेर बोलाउने, यो त हाम्रो चाहिँ परराष्ट्र नीतिको हार हो। यो यसपालिको जुन चाहिँ तिनवटा चिज लिएको छ सहयोगमा नेपाल परराष्ट्र नीतिको यो पराजय हो। यो चाहिँ म यसलाई त्यस्तो रूपमा लिन्छु। अब सी जिनपिङ चाहिँ भिजिट गर्नुहुन्छ,
अब सी जिनपिङकै भ्रमणको पूर्व सन्ध्यामा भनौँ नेकपाको स्कुल विभागको प्रशिक्षणकै लागि चिनिया कम्युनिस्ट पार्टीका विदेश प्रमुख सोङ ताओले त्यो प्रशिक्षणको उद्घाटन गर्ने भनिएको छ र चिनिया चाहिँ कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू पनि नेपाल आउँदैछन्। यो प्रसङ्ग के हो? यो प्रसङ्गलाई कूटनीतिज्ञहरूले कसरी हेर्छन्?
यो प्रसङ्गलाई त त्यति राम्रो हामी लिन सक्दैनौँ। यो चाहिँ आएर यहाँ चाहिँ शिक्षा दिने, कम्युनिस्ट पार्टीको चाहिँ वर्चस्व कायम गराउने, यो त हाम्रो संविधानले पनि भन्दैन। संविधानले त के भन्छ, एउटा multi party system, human rights, democracy, freedom of speech यस्तो हुनुपर्ने ठाउँमा एउटा पार्टीले चाहिँ अरू पार्टीका मान्छे ल्याएर यहाँ पुरा पाठशाला पढाउने र चाहिँ शिक्षा दिन लाउने,
सत्तारूढ दलको सम्मेलनको उद्घाटन गर्न आउँदै हुनुहुन्छ।
उद्घाटन गर्ने, सी पथ भनेपछि चाहिँ सी जिनपिङको चाहिँ पथ चाहिँ जस्तो माओ पथ थियो त्यस्तो लिएर चाहिँ चिनमा हिँड्नुपर्ने। नेपाल पथै चलाउनुहोस् न, किन चाहिँ सी पथ चलाउनु पऱ्यो र? जसको जसको संसारको राम्रो कुरा छ लिउँ, सिकौँ, तर चाहिँ पथ चलाउने हो भने नेपाल पथ चलाउनुहोस्। नेपाल पथले चाहिँ हाम्रो सबै नेपालीलाई कल्याण गरोस्, भेदभाव हटाओस्।
अब नेपाल मोदी पथमा जाने कि सी पथमा जाने त गाह्रो रहेछ नि त।
त्यो मोदी नेपाल पथमा जाने, नेपाल चाहिँ नेपाल पथमा जाने, हामी सी पथमा पनि जाने होइन, मोदी पथमा पनि जाने होइन। नेपालको जेमा हित छ त्यही हो हाम्रो पथ हो।
सी जिनपिङको दर्शन सिकाउनु के अप्ठ्यारो कुरा हो र? त्यसले के हानि गर्छ र?
होइन, त्यो राम्रो कुराहरू त सिक्नुपर्छ नि। एउटा डिटर्मिनेसन, कन्ट्रीलाई माथि लिएर जाने, उँभो लगाउने, यी सब कुरा त राम्रो कुरा हो नि, सिक्ने नि हामीले। त्यो त हाम्रै दर्शनमा थियो, अहिले फेरि अर्कोबाट लिनुपर्ने के थियो र? यो त हाम्रो
तर तपाईँले खतरा भन्नुभयो नि, कहाँनिर देख्नुहुन्छ त?
खतरा यही त देख्छु नि। खतरा एउटा त बिआरआई चाहिँ यदि चलेन भने चिन हामीसँग चाहिँ रिसाउँछ, बिआरआईमै जाउँ, नेपाली थचक्क बस्छ। अब यता के भने गरिबी यति बढिसक्यो, जनतामा पर्चेजिङ पावर छैन। अब यो सीको चाहिँ पथ आयो भने त यो त कम्युनिजमको चाहिँ बाटो चाहिँ खुल्यो भन्ने कुरा नेपालमा। नेपाल त कम्युनिस्ट देश बन्न चाहँदैन, जनता त चाहँदैनन्। तर यो चाहिँ हामी गलत कुरा गर्दैछौँ। तर त्यसैले चाहिँ परराष्ट्र जो मन्त्री आउनुभयो यहाँ, त्यसको चाहिँ एउटा अरू पनि उद्देश्य त्यो भित्र चाहिँ इन्टेरियर मोटिभ थियो, त्यो चाहिँ कहीँ पनि कसैले लेखेन र भनेन। एउटा चाहिँ कस्तो भने ऊ चाहिँ अहिले हङकङमा भएको जुन चाहिँ आतङ्ककारी गतिविधि भइरहेछ र त्यसबाट चाहिँ चीनलाई जो छटपटाहट छ, चीनलाई चाहिँ खतरा बोध भइरहेछ, त्यसमा नेपालको चाहिँ समर्थन लिन आएको। त्यसमा चाहिँ हामीलाई बोलिदेऊ, यो चाहिँ एक चीन पोलिसी हुन्छ, दुईवटा चीन होइन भनेर बोलिदेऊ भनेर हाम्रो समर्थन लिन आएको त्यहाँ, त्यो हो कुरा। अनि अर्को कुरा चाहिँ सी जिनपिङको तपाईँ यो चाहिँ अहिले वाङको चाहिँ भिजिटमा हेर्नुहोस्, उहाँ चाहिँ आफ्नै मनले चाहिँ कहिले चन्द्रगिरी गइराख्नुभएछ, कहिले भक्तपुर गइराख्नुभयो। यो उहाँ हाम्रो अफिसियल गेस्ट हो, यो अफिसियल भिजिट हो। सरकारले कहिले पनि बताएन कि त्यो वाङ चाहिँ कहाँ जानुहुन्छ, के जानुहुन्छ। अचानक त्यो गएपछि हामीलाई थाहा हुन्छ यहाँ जानुभयो, यहाँ जानुभयो।
हस्, परराष्ट्रविदको नाताले धेरै गम्भीर कुराहरू उठाउनु भयो जस्तो लाग्यो हामीलाई।
त्यसैले मलाई चाहिँ एउटा यो भनेर कन्क्लुड के गर्न दिन्छु भने हामी चाहिँ बिआरआईसँग पनि डराउनु हुँदैन र एसिया पेसिफिक पनि डराउनु हुँदैन। ध्यान के दिनु पऱ्यो भने बिआरआईमा हाम्रो बोझ नपरोस्, नेपालको जे सामर्थ्य त्यही अनुसारले मात्र हाम्रो चाहिँ त्यहाँ लगानी होस् र एसिया पेसिफिकमा एसिया पेसिफिक एलायन्स होइन, स्ट्रेटेजी होइन, एसिया पेसिफिक कोअपरेसन भएर जाओस् र त्यसले चाहिँ नेपालमा हामीले चाहिँ आफ्नो राष्ट्रहितको हिसाबले काम गर्न सक्छौँ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेपाल, चीन र अमेरिकाको सम्बन्ध र भारतको सम्बन्धको बारेमा चर्चा गऱ्यौँ। हामीसँग क्यारियर एम्बेसडर्स एसोसिएसन नेपालका उपाध्यक्ष तथा पूर्व राजदूत डाक्टर रामभक्त ठाकुर हुनुहुन्थ्यो। नेपाल अब कुन कूटनीतिक पथमा जाने भन्ने एकदम गम्भीर प्रश्न यतिखेर परराष्ट्रविदहरू उठाइरहेका छन्। सी पथमा जाने कि मोदी पथ अथवा अन्य विदेशीहरूको पथ भन्ने कुरा उठेको छ। यसै सन्दर्भमा हामी यस्ता विषयवस्तुलाई लिएर फेरि पनि आउनेछौँ। यहाँले समय दिनु यसको लागि धन्यवाद र नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।